यो सुझाव हामीले मन्त्रालयले चाहिँ यो यसमा रहेका विविधता हटाई वैदेशिक रोजगारमा जानेहरूलाई अझ हामीले चाहिँ IT बेसिसबाट यसले लिएको वा नलिएको प्रत्यक्ष लियो कि लिएको टेस्ट गरेर या गरेर, किनभने सर्टिफिकेट सिधै हातमा ल्याइदिने, रगत पनि झिक्नु नपर्ने यस्ता यस्ता विकृति विसङ्गतिलाई कसरी हटाउन सकिन्छ भन्ने हिसाबले कार्यदल गठन गरिएको हो। र कार्यदल दलले अति महत्त्वपूर्ण आफ्नो समय दिएर अध्ययन गरेर विस्तृत रूपमा प्रतिवेदन मन्त्रालयमा बुझाइसकेको छ र मन्त्रालयले त्यहाँभित्र भएका जुन सुझावहरू छन्, नीतिगत कानुनी सुधार गर्ने विषयहरू अलि लामो बाटोमा जान्छ। हामी यसलाई दुई खण्डमा पारेर तत्काल र दीर्घकालीन पोलिसी यही प्रतिवेदनमा केन्द्रित भएर हामी बनाउन अघि बढिसकेका छौँ। र यो महत्त्वपूर्ण कार्यक्रममा यहाँको यो गौरवमय उपस्थितिको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रा चिकित्सक टिमहरूलाई पनि यसरी मन्त्रालयको निमन्त्रणालाई स्वीकार गरी प्रेस मिटमा उपस्थित भई आफ्नो आफ्नो धारणा राख्नुभएकोमा यहाँ टिमप्रति म हार्दिक आभार प्रकट गर्दै आजलाई यो कार्यक्रम यहीँ समापन भएको अनुरोध गर्दछु र मेरो भनाइ पनि अन्त गर्दछु। धन्यवाद।
अध्ययन विधिमा सबैभन्दा पहिले हाम्रो स्वास्थ्य संस्थाको अनुगमन र अवलोकन गऱ्यौँ र यो छोटो समय भएकोले हामीले चाहिँ पर्पोसिभ तरिकाले सर्टेन हाम्रो स्वास्थ्य संस्थाहरूको अनुगमन गरेर केही कुराहरू लियौँ। त्यस्तै स्वास्थ्य सम्बन्धी संस्थासँग सम्बन्धित व्यक्ति तथा निकायहरूसँग पनि हामीले विभिन्न एजेन्डामा छलफल गऱ्यौँ। यसलाई फोकस ग्रुप डिस्कसन भन्छ, एफजिडी। त्यो 3वटा एफजिडीहरू गऱ्यौँ विभिन्न सरोकारवालाहरूसँग र त्यो चाहिँ एउटा स्वास्थ्य संस्था चलाउनेहरूसँग पनि, श्रमिकहरूसँग पनि, रिटर्निजहरूसँग पनि र हाम्रो सरकारी जुन हाम्रो स्टेक होल्डरहरूसँग पनि हामीले चाहिँ फोकस ग्रुप डिस्कसन गऱ्यौँ। र यही बिचमा हाम्रो प्रोफेसर साहबहरू र हाम्रो कार्यदलको सम्पूर्ण सदस्यहरूलाई पनि विश्वमा विद्यमान ग्लोबल पर्सपेक्टिभहरूको बारेमा पनि सङ्कलन गरेर हामीले बेस्ट के दिन सकिन्छ भन्ने कुराहरूमा चाहिँ हामीले कार्य गऱ्यौँ। र यही बिचमा एउटा हाम्रो इन्टरनेसनल एजेन्सीको जुन रिसर्च एजेन्सी पनि हो र यो श्रममै काम गरेको एउटा नोबल प्राइज विजेता अथवा एउटा महत्त्वपूर्ण चाहिँ पुरस्कार चाहिँ विजेता टोलीहरूसँग पनि हामीले यहीँ मन्त्रालयमा चाहिँ अन्तर्क्रिया गऱ्यौँ। र यसको उपादेयतामा म तपाईँहरूसँग धेरै अगाडि जाँदिनँ, यो सबै तपाईँहरूसँग भएकोले यो एकदमै इम्पोर्टेन्ट चाहिँ उपादेयता सहितको यो चाहिँ अध्ययन भएको छ। र समयको यो अध्ययनको सीमामा पनि तपाईँहरूसँग मैले राख्नुपर्छ। अध्ययनको सीमामा हाम्रो के छ भन्दाखेरि हामीले विस्तृत रूपमा एक एकलाई चाहिँ अँगाल्न चाहिँ सकेनौँ, होइन, त्यो सबै ठाउँमा जान सकेनौँ। यो चाहिँ प्रतिनिधिमूलक चाहिँ संस्थाहरूलाई चाहिँ लिएर हामीले चाहिँ गरेको छौँ भने यो अझ डिटेलमा त्यही अब जस्तै विदेशमै गएर अझै त्यो एउटा एउटा कुना काप्चामा गएर गर्न सकिने समय चाहिँ हामीसँग थिएन। त्यसलाई चाहिँ यो हाम्रो अध्ययनको सीमाको रूपमा तपाईँहरूले मानिदिनु हुनेछ भन्ने कुराहरू पनि राख्दै यसमा चाहिँ परीक्षण सुधारका लागि यो गठित यो कार्यदलले चाहिँ 10वटा विभिन्न सुझावहरू चाहिँ यो 17वटा पर्सपेक्टिभलाई सँगालेर चाहिँ दिएको तपाईँहरूलाई मैले यहाँ राख्न चाहेँ। र तपाईँहरू हामी सबैलाई थाहा भएकै कुरा के छ भन्दाखेरि सम्पूर्ण हाम्रो पपुलेसन जनसङ्ख्याको 1/4 चाहिँ अहिले बाहिर छ विभिन्न कारणले रोजगारीको रूपमा। र हामीले भर्खरै पनि अहिले हामीले के के पायौँ भन्दाखेरि प्रत्येक वर्ष 1000 जति हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ रोजगारको क्रममा चाहिँ वैदेशिक रोजगारको क्रममा चाहिँ आफ्नो जीवन चाहिँ गुमाउनु परेको अवस्था छ। र यही बिचमा हामीले यो जुन अध्ययनबाट के पायौँ भन्दाखेरि हामीले गरिरहेको सम्पूर्ण कुरालाई अझ राम्रो गर्नुपर्ने अवस्था छ र हामीले चाहिँ सही रूपमा चाहिँ स्वास्थ्य परीक्षण गरेर पठाएर मात्रै पनि पुग्दैन र त्यो पठाइसकेपछि पनि उहाँहरूको लगातार निरन्तर रूपमा स्वास्थ्यको चाहिँ अवस्थाको चाहिँ जानकारी लिइराख्नुपर्ने छ भन्ने कुराहरू पनि हामीले सुझावमा चाहिँ समेटेका छौँ। र यही क्रममा तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भन्दाखेरि सबैभन्दा पहिले हामीले स्वास्थ्य परीक्षणको कार्यसँग सम्बन्धित सुझावहरू राखेका छौँ। यसमा अहिले भएको जति पनि कार्यहरू छ यसलाई एउटा स्ट्यान्डर्डाइज तरिकाले चाहिँ एउटा स्ट्यान्डर्डाइज फ्रेमवर्कमा ल्याउनुपर्छ भन्ने कुराहरू छ। म त्योभन्दा बढी तपाईँहरूसँग नै सबै भएकोले म त्यसमा जान्न। र दोस्रो, स्वास्थ्य परीक्षण प्रक्रियालाई विश्वसनीय, सरल, सहज र पहुँचयोग्य बनाउने तथा स्वास्थ्य संस्थालाई डिजिटलाइज गर्ने सम्बन्धी सुझाव छ। अहिले जुन किसिमको डेभलपमेन्ट छ त्यो डेभलपमेन्टसँगै हामी जान सक्यौँ भने हामीलाई सजिलो हुनेछ उहाँहरूको स्वास्थ्यको अवस्थाहरूलाई बुझ्न भन्ने किसिमले चाहिँ यो चाहिँ सुझाव दिएको छ भने तेस्रोमा तपाईँको यो इन्हान्सिङ क्वालिटी एकुरेसी अफ इक्विपमेन्ट्सको सम्बन्धमा पनि छ। हामीसँग रहेको सबै अवयवहरू के स्ट्यान्डर्डाइज छ कि छैनन्, उनीहरूले सही कुराहरू दिन्छ कि दिँदैन भन्ने कुराहरूलाई पनि हामीले हेर्ने गरी त्यो सुझाव दिएका छौँ भने त्यसपछि नसर्ने रोगहरू र पेसागत स्वास्थ्यसँग सम्बन्धित आवश्यक सुझावहरू पनि हामीले चाहिँ दिएका छौँ। नसर्ने रोगहरू तपाईँहरूलाई अवगतै छ, अहिले हामीसँग थुप्रै नसर्ने रोगहरू चाहिँ बढिरहेको अवस्था छ। एउटा चाहिँ मुटुको होला, त्यसपछि किडनीको छ, यस्तै थुप्रै नसर्ने रोगहरू र अरू पेसाजन्य चाहिँ स्वास्थ्य सम्बन्धी पनि समस्याहरू रहेका छन्। जस्तै तपाईँहरूको एकदमै गर्मीमा काम गर्नुपर्ने हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ त्यही अनुसारको चाहिँ स्वास्थ्यको समस्या हुनसक्छ। त्यस्तै कुनै केमिकल्समा काम गर्नुपर्नेहरूलाई त्यही किसिमको स्वास्थ्य समस्या हुनसक्छ। कसैलाई चाहिँ जस्तै अब स्वास्थ्यलाई अप्ठ्यारो पार्ने कुनै पनि कर कारखानामा काम गर्नुपर्ने त्यही किसिमको चाहिँ अप्ठ्यारोपनहरू चाहिँ बढ्ने हुन्छ र त्यसलाई हेरेर चाहिँ त्यसको सम्बन्धी पनि हामीले सुझाव दिएका छौँ। त्यसपछि आएर विदेशी रोजगारमा रहेका यसरी हाम्रा जुन कामदारहरू छन्, नेपाली कामदारहरूको स्वास्थ्य समस्याहरूलाई चाहिँ समूहित रूपमा वर्गीकृत गरी समाधानको चाहिँ प्रस्ताव गरिएको पनि छ। यो चाहिँ यसमा चाहिँ हामीले 10वटा विभिन्न चाहिँ समूहमा चाहिँ विभाजन गरेर कुन कुन रोगहरू, शारीरिक समस्या, मानसिक समस्या, विभिन्न रोगहरूको चाहिँ जस्तै स्त्री रोगको भयो, सङ्क्रामक रोगहरू, नसर्ने रोगहरू, यसरी चाहिँ 10वटा उसमा चाहिँ विभाजित गरेर हेऱ्यौँ भने पनि यसलाई कार्यगत रूपमा पछि चाहिँ हामीले राम्रो योजना बनाएर अगाडि जान सकिने चाहिँ सुझावहरू दिएको छ। त्यस्तै मानसिक स्वास्थ्य र मनोसामाजिक परामर्श, स्वास्थ्य साक्षरतालाई स्वास्थ्य परीक्षणको प्रक्रियासँग जोड्ने सम्बन्धी पनि हाम्रो सुझाव छ। अब तपाईँहरूलाई अवगतै भएको कुराहरू हो। जस्तै अहिले हामीले यहाँबाट स्वस्थ छ भनेर पठाउँदाखेरि फिजिकल स्वस्थ भएर मात्रै भएन, मानसिक रूपमा पनि स्वस्थ छ कि छैन हाम्रो दाजुभाइ दिदीबहिनीहरू भनेको एकदमै महत्त्वपूर्ण कुरा छ। आत्महत्यादेखि लिएर थुप्रै कुराहरू हामीले भोगिरहेका छौँ। त्यसको लागि हामी पहिले नै यो मनोसामाजिक परामर्श गरेर पठाउन सक्यौँ भने त्यो हामीले चाहिँ कम गर्न सकिने अवस्था रहन्छ। एवं रूपले गन्तव्य मुलुकको कूटनीतिक नियोग र दूतावासले खेल्नुपर्ने भूमिका सम्बन्धमा पनि हामीले सुझाव दिएका छौँ। किन भन्दाखेरि यसमा चाहिँ हामी चाहिँ स्ट्याटिक रहन मिल्दैन। यसमा चाहिँ हामी सबैले आफ्नो ठाउँबाट चाहिँ कामदारहरूको स्वास्थ्यमा चाहिँ केही भूमिका खेल्नुपर्छ भन्ने कुराहरू यसमा राखेका छौँ। र त्यसपछि नीति तथा कानुनी व्यवस्थामा गर्नुपर्ने संशोधन र परिमार्जनहरू पनि हामीले चाहिँ सुझाएका छौँ। र तपाईँहरूसँग यो सबै भएकोले मैले डिटेलमा यसमा गइनँ। र अन्तमा सङ्घीय संरचनामा स्वास्थ्य परीक्षणको कार्यलाई व्यवस्थापन गर्ने जुन चुनौती छ त्यसको सम्बन्धमा पनि हामीले केही सुझावहरू राखेका छौँ। यसरी यो जुन हाम्रो कार्यदलको चाहिँ एउटा सुझावको यो चाहिँ यो प्रतिवेदन बनेको छ, तपाईँहरूसँग छ। मैले धेरै समय लिइनँ, किन भन्दाखेरि छलफल गर्नु चाहिँ बेटर हुन्छ। तपाईँहरूको प्रश्न, तपाईँहरूको उसमा हेरेर चाहिँ यहाँ 5जना हाम्रो चाहिँ छुट्टै छुट्टै विषयगत चाहिँ समूहको लिड गर्ने चाहिँ साथीहरू यहाँ हुनुहुन्छ र उहाँहरू यहाँ रिप्रेजेन्ट गर्नुभएको छ। उहाँहरूसँगै उहाँहरूको पछाडि चार पाँचजना अरू साथीहरू पनि हुनुहुन्छ र उहाँहरूको रिप्रेजेन्टेटिभको रूपमा हाम्रो यहाँ सदस्य साथीहरू यहाँ रहनु भएकोले मैले यो छलफललाई बढी बढी टाइम दिउँ भनेर चाहिँ मैले अलिकति भनाइलाई छोट्याएँ र तपाईँहरू सबैलाई यो सुनिदिनु भएकोमा र यहाँबाट मात्रै होइन, अबको चाहिँ यात्रा भनेको चाहिँ यो स्वास्थ्य परीक्षण मात्रै होइन, ओभरअल स्वास्थ्यमा तपाईँ हामीले खेल्नुपर्ने भूमिकाको बारेमा पनि खुला रूपमा छलफल गरेर यो फेरि स्ट्याटिक रहँदैन, अहिले गरेको कुरा भोलि परिवर्तन हुनसक्छ, किनकि यो प्रविधिहरू यति छिटो चाहिँ विकास भइरहेको छ, त्योसँग हामी पनि हिँड्न सक्नुपर्छ। त्यो भयो भने मात्रै हामीले हाम्रो आफ्नो दाजुभाइहरूको चाहिँ दिदीबहिनीहरूको चाहिँ स्वास्थ्यलाई चाहिँ राम्रो गर्न सकिन्छ भन्ने कुराहरू राख्दै यसमा चाहिँ म लगायत हाम्रो विज्ञ टोलीले चाहिँ यसको चाहिँ गर्छौँ। तर सबैभन्दा पहिले चाहिँ हामीले अहिले यो बसाइको महत्त्वपूर्ण कुरा चाहिँ स्वास्थ्य परीक्षण हैन, स्वास्थ्य परीक्षणलाई चाहिँ कसरी उपयुक्ततामा विशिष्ट बनाउने भन्ने नै हो हैन हाम्रो ओभरअल फोकस चाहिँ। र यसमा धेरै कुराहरू आएको छ र हामी यो कार्यदलले चाहिँ हाम्रो कन्ट्रीले के गर्न सक्छ त भन्ने कुराहरूलाई पनि हामीले हेरेर अगाडि चाहिँ सुझाव दिएको छौँ मन्त्रालयलाई। यसमा सबैभन्दा पहिलो चाहिँ जस्तै यो यसमा हाम्रो रमेश भारती सरले जुन एउटा अन्तर्राष्ट्रिय मापदण्डको धेरैजना साथीहरूले पनि गर्नुभएको छ। अन्तर्राष्ट्रिय मापदण्ड भनेको यो बी क्याटेगोरीको हस्पिटल होइन कि बी क्याटेगोरीको ल्याबोरेटरीको कुरा गर्नुभएको छ होइन। यसमा चाहिँ अब एउटा चाहिँ के छ भन्दा मैले कम्प्लिट यो सबै पढेको भए सायद यसको आधी क्वेसन आउँदैन थियो होला, किनकि धेरै कुराहरू तपाईँले छैन छैन भनेको सबै कुरा छ यसमा होइन। अब यो चाहिँ अब मैले नै ओन गरेँ। र यसमा चाहिँ के छ भन्दा सबैको उत्तरहरू छ यसमा होइन, कुनै न कुनै रूपमा यसको उत्तरहरू छ। यो अन्तर्राष्ट्रिय मापदण्ड भनेको के हो भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा सबैले एउटै भाषा, एउटै किसिमको चाहिँ बुझ्ने, ठिक छ ठिक छ, ठिक छैन ठिक छैन, त्यही हो मापदण्ड। अलिअलि ठिक छ भन्ने भएन, होइन, त्यो हो मापदण्ड। अन्तर्राष्ट्रिय मापदण्ड सबैले बुझ्ने एउटै मापदण्ड त्यो। जस्तै तपाईँको चाहिँ अहिले यो मैले साथीहरूबाट पनि तपाईँहरूलाई केही कुराहरू आउँछ र त्यसै बी क्याटेगोरी भनेको के हो भन्दाखेरि यहाँ हामी धेरै कुराहरू चाहिँ गर्छौँ होइन, त्यसमा थुप्रै कुराहरू हुन्छ र हामीलाई ठ्याक्कै आवश्यक पर्ने मिनिमम के हो भन्ने कुराहरू चाहिँ त्यसमा रहेको छ। र यसमा तपाईँले त्यो पढ्नुभयो भने त्यसमा राष्ट्रिय मापदण्ड पनि बनाउने भन्ने छ होइन। त्यसमा कतिपय कुराहरू चाहिँ जस्तै अब हामीलाई धेरै चाहिँ एरिया चाहियो अथवा यस्तो यस्तो जुन जुन कुराहरू छ त्योभन्दा पनि त्यसमा ठ्याक्कै परीक्षण गरिनुपर्ने कुराहरूको मात्रा कति छ त्यो चाहिँ चाहिन्छ भन्ने नि। त्यति भएपछि अहिलेसम्मको सबैभन्दा बेस्ट भनेर भनेको र सबैभन्दा विकसित देशहरूले मानेको परीक्षणहरू पनि त्यसमा इन्क्लुड हुन्छ। त्यसपछि कसैले कहिले नाइ भन्नै सकेन होइन, त्यो एउटा मैले त्यो बुझाएँ बुझेन, त्यो चाहिँ मैले बुझाउने प्रयास गरेँ। त्यसपछि आएर तपाईँको मलाई कम्प्लिमेन्ट उहाँहरूले गर्नुहुन्छ र यो मलेसियाको नेपाली कामदारको लागि चाहिँ भन्ने एउटा प्रश्न गर्नुभएको थियो होइन। जस्तै मलेसियाले चाहिँ उहाँहरूले नै तोक्ने संस्थाहरूको बारेमा कुराहरू भनेको थियो, यसको लागि पनि हामीले त्यहाँ सुझाव दिएका छौँ होइन। जस्तै यो हरेक कन्ट्रिजहरूको लागि पनि सुझाव दिएको छौँ। अनि अर्को कुरा तपाईँको चाहिँ यसैमा आएर हामीले चाहिँ जुन टापकमको कुराहरू ल्याउनु भएको छ र आइओएमको पनि अहिले सर्टेन आफैले गर्ने भन्ने जुन कुराहरू ल्याउनु भएको यो कुराहरू छ, यसलाई पनि एउटा स्ट्यान्डर्डाइज तरिकाबाट जान सकिने भनेर चाहिँ त्यसमा चाहिँ इङ्गित भएको छ है। अब त्यो चाहिँ मन्त्रालयले त्यसलाई ओन गरेर अगाडि जानुपर्छ होला। अब यो मृत्यु प्रकरणमा चाहिँ नेचुरल डेथको जुन कुराहरू छ, नेचुरल डेथको कुराहरू भनेर चाहिँ उहाँहरूलाई के हुन्छ भन्दाखेरि तपाईँले एकदमै राम्रोसँग भन्नुभयो, जुन कुरा चाहिँ एकदमै राम्रो चाहिँ सूचनाको रूपमा हामीले दिन्छौँ यो कि उहाँहरूले सोधेर मात्रै, त्यहाँको डक्टरले सोधेर मात्रै अटोप्सी नगरिकन नेचुरल डेथ भनेर पठाउनु भएको छ होइन। यसको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि यसको सुझाव पनि यसमा छ। यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीसँग एमओयु गर्नुभन्दा पहिले नै यदि कुनै पनि डेथको प्रकरण छ भने कुनै पनि कारण हुनसक्छ, त्यो कारण चाहिँ स्पष्ट हुने गरी हामीले चाहिँ रिटर्न पाउनुपर्छ भन्ने कुरा एमओयुमा राख्नु है। त्यो पनि मैले भने। अर्को कुरा चाहिँ अब यो हाम्रो न्यौपानेजीले एकदमै राम्रो कुरा ल्याउनु भएको छ। जस्तै यो मलाई एकदमै चाहिँ डिटेलली तपाईँले चाहिँ यो वास्तवमै यति डिटेलली तपाईँले सोध्नु भएको छ र एकदमै सही कुरा पनि, जस्तै हिटको जस्तै कोल्डको पनि त्यस्तै चाहिँ अप्ठ्यारो हुन्छ होइन। त्यसैले हामीले त्यसलाई इङ्गित गर्ने गरी त्यो 10वटा क्याटेगोरीमा पर्ने गरी हामी त्यो राखेका छौँ। त्यो सम्भावना छ जहाँ पनि अब जस्तै चिसोमा, जस्तै अहिले क्रोएसियामा बढिरहेछ, गएको अस्ति फ्रान्समै 10जना त्यहाँकै मान्छेहरू मरे होइन चिसोले, यो सबै कुराहरू त्यसमा त्यसको लागि पनि इङ्गित गरेर चाहिँ हामीले चाहिँ मापदण्डहरू बनाउनु पर्ने हुन्छ। नसर्ने रोगको मा चाहिँ पनि तपाईँले के हो त यो नसर्ने रोग, किडनीको किन भएन भन्ने कुराहरू छ। अब किडनीको चाहिँ यो अब विशेषज्ञ डिरेक्टर साहब नै यहाँ हुनुहुन्छ, यो सबैको पर्छ यसमा है। हामीले त्यो लेखेको छौँ, त्यो कसरी गर्ने भन्ने कुराहरू लेखेको, त्यो पनि एउटा भयो। अब यो ऐमिकनको कुरामा चाहिँ जुन कन्टेक्चुअलिटी र त्यसपछि चाहिँ त्यसको करिकुलमको कुराहरू छ, यसलाई रिभ्यू गर्नै पर्छ होइन। र समय पुगेन भने एक दिन बढाउनै पनि पर्छ होला, अब कति समय बढाउनु पर्छ, बढाउनु पर्छ। तर हाम्रो यहाँको चाहिँ दाजुभाइ दिदीबहिनीहरू जाँदाखेरि उनीहरू पर्फेक्टली एटलिस्ट मिनिमम कुराहरूबाट चाहिँ आफू चाहिँ दीक्षित भएर जानुपर्छ भन्ने मलाई लाग्छ है। यो भयो। अनि त्यसपछि आएर तपाईँको गन्तव्य देशका केन्द्रीकृत यो जुन तालिमकै कुरा मैले कुरा गरेँ जस्तो लाग्छ, 80 सालमा एउटा थोरोली सबैको गऱ्यौँ, त्यो सबै संस्थाको गर्दाखेरि चाहिँ अबाउट 30% जतिको चाहिँ केही न केही कुरा नपुगेको देखियो होइन। त्यो नपुगेकोहरूलाई चाहिँ सायद मन्त्रालयले अनुमति दिएको छैन जस्तो लाग्छ, जसले कम्प्लिट गर्यो त्यसलाई मात्रै अनुमति दिएको छ। यो मैले जानकारी मलाई थाहा भएको कुराले अब त्यही कुराहरू चाहिँ अब कन्टिन्यू हुन्छ होला होइन। यो एउटा चाहिँ मैले राखेँ। अब अरू चाहिँ यो हेल्थ डेस्ककोमा पनि एकदमै राम्रो कुरा ल्याउनु भएको थियो, कुन साथीले गर्नुभएको जस्तो। हेल्थ डेस्क भनेको चाहिँ ओभरअल त्यो एकजना त्यहाँ चिकित्सक हुनु भनेको चाहिँ बीपी मात्रै जाँच्ने होइन, उसले चाहिँ मन वचन कर्मले त्यो व्यक्तिको चाहिँ सम्पूर्ण कुरालाई चाहिँ एसेस गर्न सक्नुपर्छ, एसेस गर्नुपर्छ भन्ने हो। यसमा अरू मैले थप कुरा अरू गरिनँ होइन। यसमा चाहिँ अब यो शुल्कको बारेमा सायद बहिनीले सोध्नु भएको थियो, हुनुहुन्छ कि हुनुहुन्न, उहाँ गइसक्नु भएको जस्तो लाग्छ। यो शुल्कको बारेमा चाहिँ यो एकरूपता छैन भन्ने कुरा हो, यथार्थ हो। र यो अन्तर्राष्ट्रिय उसमा चाहिँ जुन शुल्क आवश्यक छ भनेर जुन भन्नुभयो त्यो त्यो पनि अलिकति बढी नै छ, यो यथार्थ हो। यसमा चाहिँ एक्चुअली फेरि इन डिटेल होइन, जस्तै यो चाहिँ बाहिर जाने अब कामदारहरूलाई चाहिँ मर्का नपर्ने गरी अब हामीसँग धेरै किसिमको बिमाहरू छ, यसमा आबद्ध गराएर उहाँलाई के गर्न सकिन्छ त्यसमा चाहिँ हेर्नै पर्छ। अब एउटै कुरा हाम्रो कार्यदलको चाहिँ के हो भन्दाखेरि यदि त्यो परीक्षण कम्प्लिट परीक्षण हुनु पर्यो, सही परीक्षण हुनु पर्यो र त्यसले चाहिँ उसलाई जान सक्ने नसक्ने भनेर छुट्याइदिनु पर्यो। यहाँ त अब जान नसक्नेलाई पनि सक्ने भनेर चाहिँ पठाउनु भएन, किनकि त्यसको चाहिँ रिपरकसन्सहरू हुन्छ। उहाँले एउटा प्रश्न सोध्नुभयो एकदमै राम्रो, जस्तै यहाँ बसिराख्दाखेरि पनि मृत्यु हुन्थ्यो कि हुँदैन, अब त्यो एउटा रिसर्चको विषय हो, हामीले त्यसमा एउटा राखेको पनि छौँ। यसलाई कन्टिन्यू रूपमा हामीले नजिकबाट हेर्नुपर्छ है, रिसर्च गर्नुपर्छ, मृत्यु होस् रोगहरू होस् सबैलाई त्यो पनि राखेको छौँ। अब यो बिचमा चाहिँ साथीहरूबाट एउटा एकदमै राम्रो प्रश्न चाहिँ के आएको थियो भन्दाखेरि यो चारवटा विषयमा भनेर साथीले पनि गर्नुभयो, यो बी ग्रेडको मैले त भनिसकेँ। त्यसपछि यो स्वास्थ्यको चाहिँ यो जुन जाँच पडतालहरू गर्ने सन्दर्भमा र त्यसपछि चाहिँ यो चारवटामा चाहिँ यो दुईवटा चाहिँ मैले बुझेँ, दुईवटा एकचोटि भन्नुहुन्छ साथी तपाईँ?